कस्तो गर्यो अरे? पाद्यो कसले? हेलो साथीहरू, good morning, welcome back to my new vlog। आज चाहिँ यति बेसी अल्छी लाग्दैछ मलाई, यति बेसी अल्छी लाग्दैछ साथीहरू, कोही के भन्नु र। अनि घाम देख्न सक्नुहुन्छ, आज त्यति उ त छैन। हाँ, फुपूले के भन्नुहुँदैछ? बाख्रा अन्त म त नि फुपू आएको देखेर म पनि सार्नु आएको। हामीको मकैबारी चाहिँ नि यो मकै पनि खाने बेला भएन साथीहरू। यो चाहिँ बोजूहरूको, यो हामीहरूको। अब म चाहिँ बाख्रा सार्छु शीतलमा, घाम चर्किँदै लाग्दै गर्दैछ नि त, त्यही भएर। हाम्रो बाख्रा त्यो फुपूहरूको, यो बाख्राले त कसरी घिसार्छ हौ। यो चाहिँ हाम्रो बाख्रा, यो हाम्रो तिलबारी मकैबारीको छेउमा हाम्रो तिलबारी रहेछ नि त, त्यही भएर। अब म चाहिँ बाख्रा सार्नु लैजान्छु। यहाँ डुम्री काटेको रहेछ, यसलाई खिलाउनु पऱ्यो, खान्छ कि खाँदैन। खिलाउनु लिएर आएको त ब्याङेको पोका रहेछ। ऊ झन् त्यहाँ त ब्याङेको टोक्यो, छोडिदियो, खाएन। आम्बो, ब्याङेको पोका रहेछ नि त, त्यही भएर नलगेको रहेछ नि बाजेले। हेर्नु न ब्याङेको पोका, बच्चा छैन यसमा। या यो डुम्री घाँस, ए, डुम्री घाँस यो गिराएको रहेछ, ब्याङे रहेछ भने खाएन। बाख्राले पनि छोडिदियो बिचरा, टकेछ। म ब्याङेहरू मलाई पनि खुट्टामा टक्यो नि। बच्चा भयो भने चाहिँ टोक्दाखेरि दुख्छ नि फुपू। ओ ओ ओ ब्याएको मुखमै लैजान्छ। चाहिँ म हेर्छु ल, ब्याङेको बच्चा छ कि छैन, मार्छ होला टोकेर। आया आया फुपू रहेछ त अनि। इलिली रहेछ क्या, बच्चा होइन कि पुरा ब्याङे हुनु आँटिरहेछ। आथा मम्मी, ऊ आहा टोक्यो त अनि, बच्चा हुनेवालाले धेरै टोक्छ नि त। पोल्यो पो हौ ब्याङेले टोकेको। लैजान्छु म, चाहिँदैन मलाई ब्याङे स्याङे खान्न बरु। टोक्यो यसले चाहिँ यहाँ खाँदैछ। अब यो घिसारेर म लगिदिन्छु। यहाँ ब्याङे रहेछ नि त, त्यही भएर नलगेको रहेछ क्या काट्ने मान्छे। त्यही मैले चाहिँ बाख्राको लागि यति मात्रै घाँस भेटेँ, ब्याङेले टोकेर भेट्नु रह्यो, भेटेन। यो चाहिँ यति मेरो बाख्राको लागि। म चाहिँ मेरो बाख्रा, म चाहिँ बाख्रालाई दिन्छु। यहाँ उठेर झार्नुपर्छ होला। शीतल भेट्छ यहाँ, कस्तो मजाले खान्छ। हामी चाहिँ गाई गोरु सार्नु आएको शीतलमा। अहिले घाम चर्किँदै धुम्म हुँदै गर्दैछ नि त, त्यही भएर हामी चाहिँ गाई गोरु सार्नु आएँ। अहिले चाहिँ एउटा छ हामीहरूको गाई, एउटा उहाँ, एउटा यहाँ। अब सारेर जानुपर्छ, त्यहाँबाट माटी लिनु जाने हो भनेको हामीहरू चाहिँ। आया, म चाहिँ तपाईँहरूलाई भैँसी देखाउँछु ल, भैँसी। ऊ हेर्नु न, यति दूर छ कि मान्छेमा। उहाँ हेर्नु, यो भैँसी गाई गोरुको छेउमा चर्दैछ, पुरा हिलो हिलो खेलेर। उता जङ्गलको साइडमा पनि छ, अनि यहाँ एउटा, अरू छैन। अनि साथीहरू, मैले चाहिँ हेर्नु मेहेन्दी लगाएको नि त, ठ्यान ठ्यान केटाकेटीले जस्तो लगाइदिएको क्या मेहेन्दी। एउटा चिज देखाउँछु म तपाईँलाई। यता हेर्नु, यता कति उग्रिरहेछ होइन, यता चाहिँ पुरा धमिलो भइरहेछ। अहिले चाहिँ यहाँ चाहिँ पानी बासिटा मार्दैछ होइन, छिट्का आउँदैछ। उता चाहिँ पुरा ठुलो सँ गर्दै पानी आउँदैछ, यता चाहिँ पुरा घाम लागिरहेछ। अब चाहिँ रात पनि पर्यो, अब काम गर्नुपर्ने हुन्छ। अब आँगन साँगन झाडु साडु मार्छु, त्यहाँबाट भात सात बनाउँछु, अब काम गर्नुपर्छ। तपाईँलाई एउटा चिज देखाउँ। अरे बाबा रे, मेरो मेहेन्दी हेर्नु कति कडा लागेको छ है। तर कुखुरा नि कस्तो अचम्म, खाँदै झगडा पर्छ यिनीहरू। चारो दिएको नि, उयो के भन्छ अरे, चामल दिइदिएको, मकै त छैन, मकै त भर्खर त हुँदैछ। त्यही भएर मैले यो चाहिँ चामल दिइदिएको कुखुराहरूलाई। यो माउ, उयो माउले त सबै चल्ला मार्यो, अनि यसलाई पनि चाहियो अरे नि त, त्यही भएर आउँदैछ। मैले कानमा हिर्काइदिएको थिएँ नि त, ट्याप ट्याप गरेर, त्यही भएर भागेर आउँदैन। मेरो छेउमा बेसी दुध दिने बेलामा आउँछ, बेसी भित्र घुस्छ क्या, आगेनामा आगो तापिबस्छ। यो कस्तो खालको खै? आयो बाले डङ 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 गरेर। अब चाहिँ म चाहिँ फर्सी टिप्नु गएको, के भन्छ अरे, बोजूहरूलाई लगिदिनुहुन्छ अरे, अनि त्यही भएर म चाहिँ यता फर्सी टिप्नु आएको। बाउ जानुहुन्छ नि त, भोलि पट्टा मार्नुको लागि जान्छ अरे नि त, त्यही भएर। ए म्याम, के साह्रो जङ्गल हो बाबारे। यो ठुलो बाउले चाहिँ बोजूकोबाट तामाङ ल्याउनु भएछ, तपाईँलाई देखाउँछु ल। हेर्नु न, काँचो तामाङ ल्याउनु भएछ बाउले चाहिँ, काँचो तामाङ। मैले चाहिँ फर्सी टिपेँ। यता मैले कुखुराको बस्ताबाट छेदेँ, मेरो भात पनि भर्सिरहेछ, सब्जी केही बनाउनु थाहै छैन। मैले चाहिँ यत्रो ठुलो फर्सी टिपेर राखिदिएछु साथीहरू, फर्सी।
बाउ चाहिँ फेरि जानुहुन्छ अरे, बिहान पट्टा मार्नुहुन्छ अरे नि त, त्यही भएर यहाँ फर्सी। म चाहिँ अब बिहानको लागि दाना काट्छु, बिहानै बनाउँछु। बिहानको लागि मात्रै अलिकति मात्रै छ नि त, त्यही भएर अहिले नै यताको कचुहरू सबै काटिदिन्छु। यिनीहरू काटेरै बनाइदिन्छु, किनकि भोलि काट्यो भने फेरि भोलि बिहान काट्नु गर्दा के गर्दा सिट हुन्छ, फेरि डर हुन्छ नि त, साँपहरू बसेको हुन्छ भनेर। त्यही भएर अहिले नै काटिराख्छु अनि बिहानै उठ्ने बित्तिकै बनाउँछु। अनि किनकि भोलि बहिनीको पनि स्कुल छैन नि त, भात सब्जी पनि बनाउनु पर्दैन नि त, अलिक ढिलो बनाउँदा पनि हुन्छ। भोलि बहिनीको त छुट्टी छ, सेकेन्ड स्याटरडे, पर्सि सन्डे, 2 दिन चाहिँ मलाई अलिक यो आराम हुन्छ। अब दानासाना काट्छु, ती थुपारिराख्छु अनि बिहानै उठ्ने बित्तिकै म फर्स्टै दाना बनाइहाल्छु, किनकि बिहानै त त्यति गरम पनि हुँदैन नि त। दिउँसो बनायो भने त म यति बेसी गरम हुन्छ साथीहरू, तपाईँलाई पनि थाहै छ होला है, तपाईँहरूकोतिर पनि त्यस्तै गरम होला है। मैले चाहिँ दाना पनि काटिसकेँ। मैले चाहिँ यतिमै ऊ यति बेसी निस्क्यो, यो राउन्डमा मात्रै यति बेसी निस्क्यो। अब भोलि सरी, भोलि यो के भन्छ अरे पकाइसकेर चाहिँ अझै चाहियो भने म यिनीहरू काट्छु, यता काट्छु। मैले चाहिँ मन्दिरलाई खाली गरिदिएको नि त, मन्दिरको वरिपरि थियो नि त, एउटा मन्दिरलाई खाली गरिदिएको। मेरो तुलसी पनि बाँच्यो अस्ति रोपेको। अब म चाहिँ सब्जी बनाउँछु। यो पढ्नु बसिरहेछ, म सब्जी बनाएर बाख्रालाई दुधहरू दिनु छ। मेरो चाहिँ करेन्ट र न्युट्रेला पनि पाक्दैछ। आजको सब्जी यही हो मेरो र बहिनीको चाहिँ, म र बहिनी मात्रै छु, त्यही भएर आजको सब्जी यही करेन्ट र न्युट्रेला यता छ। अब म चाहिँ नुहाउनु जान्छु, सब्जी पनि पाक्यो। अब म नुहाउनु जान्छु, त्यहाँबाट भात सात खान्छु, त्यहाँबाट थाल पसारेर धुन्छु, त्यहाँबाट सुत्छु म। अब चाहिँ हामी पनि भात खाने हो। यता भात, यता सब्जी, यता बहिनी। सानबे, दिदीले के गर्यो अरे? प्याक गरे अरे, यसले पादिदिएको छ कि। के खाएको सानबी?
मिमी।
मिमी अरू?
छान्तु।
छान्तु खाएको? छान्तु खाएको अरे हो। अब म पनि भात खान्छु ल साथीहरू। अझै मिमी खाने तिमी? अँ, त्यो खाइसक। चम्चीले हाम गर। अझै दिनु? दिन्छु नि त हो। लु खाऊ, मुसेर खाऊ। मम्मा, केटाकेटीहरूले त नि, केटाकेटीहरू भयो भने घर पुरा सुँगुरको खोर जस्तै हुन्छ है साथीहरू। त्यो हाँस्नु बहिनीहरूले के के नाटक देखाउँदैछ, देखाउँछु त आज दुइटाले। बाबु कस्तो गर्यो अरे? राम्ररी गरिदेऊ, कस्तो गर्यो अरे? जिब्डो, जिब्डो। उरी? पाद्यो? कसले? कुन दिदीले? भगवान्, कति हाँस उठाउँदैछ यिनीहरूले आज मलाई। ए, भात खाएको ढङ्ग। गरम भयो? के भयो? भात खाइसकेँ। अब चाहिँ म चाहिँ बहिनीलाई मेहेन्दी लगाइदिनु अरे कि बहिनीले भनेको, अनि त्यही भएर बहिनीलाई मेहेन्दी लगाइदिनु आँटेको। मेहेन्दी लगाउनु त जान्दिनँ, तर पनि अब ट्राई गरेको छु यसको हातमा। यसले चाहिँ मेरो मेहेन्दी हेर्दैछ, मेरो जस्तो लगाइदियो भने चाहिँ यस्तो पनि लगाउँछ भनेको नि त मैले। कस्तो लगाउने अरे? यस्तै। राम्रो छैन यो। अर्कै डिजाइन लगाइदिन्छु म, युट्युबमा हेरेर लगाइदिन्छु। मलाई त आउँदैन साथीहरू, मेरो हात काँप्छ नि त, त्यही भएर। मैले चाहिँ मेहेन्दी लगाइसकेँ, किनकि मैले चाहिँ मेहेन्दी लगाएको फेरि यो एउटा हिलेको हिलेको गरेँ नि त, त्यही भएर लगाउनु सकेन। यहाँ देखा त बाबु, धुला भनेर यी गेजराङ गेजराङ यहाँ मेटिएर घरि के गरेर मैले लगाइदिनँ। अनि भाइको चाहिँ यता मैले लेखिदिएँ, ए त्यसको नाम, उयो त्यसको नाम अनि त्यसको दिदीको नाम अरे। अनि त्यसपछि यतिकै मैले दिदीलाई धेरै माया गर्छु नि त यसले, त्यही भएर दिदीको M+A लेखिदिएँ आरतीको। अनि त्यसपछि के भन्छ अरे यसको चाहिँ, के हो नानी यो?
USADA Thapa.
के हो?
USADA Yashoda.
कसको नाम हो यशोदा?
मेरो।
मैले सबैको मेहेन्दी देखाएन, भाइ बहिनीको पनि। अझै एउटा बहिनीको छ, म देखाउँछु। यहाँ आइज त बहिनी, मेरो बहिनी प्यारी। के लेखिदिनु फेरि? यसलाई पनि लेखिदिनु। गाइस, आफूलाई त मेहेन्दी लगाउनु आउँदैन, तर पनि भाइहरूले लगाइदिए लगाइदिए भन्दैछ। तेरो देखा त साथीहरू, यो चाहिँ मैले लगाइदिएको बहिनीलाई, हामीहरूको बहिनी। ओ आम्मामा, सबै आउँदैछ त, लगाइदिए कि लगाइदिए भनेर। रुक, म बाहिर आउँछु, चाङमा होइन, चाङमा मेहेन्दी लाग्छ। उता बिच कोठामा मच्छर घुस्छ है। गाइस, भाइ भाइरल हुन्छ। हाँसेर गयो एउटा।
साथीहरू भाइरल हुन्छ अरे हो, भाइरल हुन्छ अरे भाइहरू।
भाइरल हुन्छ अरे।
र साथीहरू, मैले चाहिँ सबैको मेहेन्दी सेहेन्दी पनि लगाइदिइसकेँ। अब चाहिँ म चाहिँ भिडियो सिडियो एडिट गरेर सुत्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेर्नु होला। म चाहिँ यो भ्लग यहीँ एन्ड गर्छु। तपाईँहरूलाई म नेक्स्ट भ्लगमा भेट्छु। सबैजनालाई बाई बाई, गुड नाइट।